नेकपा एमालेको शक्तिलाई एक हिसाबले धुम्ल्याउने गरी जुन खालका गलत प्रचारहरू भइरहेका छन्, यसको खण्डन मण्डन त हामीले गर्ने नै छौँ। तर आजको मूलभूत उद्देश्य भनेको चाहिँ के हो भने यो समग्र गतिविधि सँगसँगै पार्टीले स्थानीय तह निर्वाचनको सन्दर्भमा जनताको बीचमा गरेका कामहरू र हामीले अगाडि सारेका हाम्रा प्रतिबद्धता पत्रहरू र अगाडि सारेका निर्वाचनसँग सम्बन्धित घोषणा पत्रहरू जो नेपालको समृद्धिलाई आधार बनाएर जुन हिसाबले हामीले काम गरिरहेका छौँ, यो सन्दर्भको कुराहरू जनताको बीचमा हामीले फरक ढङ्गले जानु नै छ। तर आजको मूल मकसद भनेको चाहिँ हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली यही वैशाखको 24 गते धरान आउँदै हुनुहुन्छ र यो धरानमा आउने सन्दर्भमा कतिपय पार्टीका अगाडि सारेका नीति तथा कार्यक्रमहरूका सन्दर्भमा र कतिपय हाम्रा आफ्ना विचारहरूलाई जनताको बीचमा लाने सन्दर्भमा पनि त्यो दिन हामीले महत्त्वपूर्ण भूमिका खेल्ने नै छौँ र त्यो सन्दर्भलाई आधार मान्दै हामीले कमसेकम त्यो 24 गतेको कार्यक्रमलाई भव्यता दिनका निमित्त र जनताको बीचमा नेकपा एमाले अगाडि सारेका योजनाहरू र मूलत धरानलाई एउटा समृद्ध धरान बनाउने, धराने जनतालाई समृद्ध नागरिकको रूपमा अगाडि सार्ने र धरानको समग्र विकासका निमित्त नेकपा एमाले विगतदेखि खेलेको भूमिका र यो पटकको स्थानीय निर्वाचनको माध्यमबाट हामीले जुन खालको कुराहरू दिन खोजिरहेका छौँ त्यो जनताको बीचमा लाने सन्दर्भमा हामीले 24 गते जुन खालको बृहत एउटा आमसभा गरेका छौँ त्यो सन्दर्भमा आज हामीले पत्रकार साथीहरूलाई निम्ता गरेका छौँ र म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई स्पष्ट थाहा छ, नेकपा एमाले सञ्चार मैत्री छ। नेकपा एमाले हिजो जनताको बहुदलीय जनवाद मार्फत यो समाज रूपान्तरणको बाटो चाहिँ हामीले तय गर्ने सन्दर्भमा जनताको बहुदलीय जनवादको 14 विशेषता मध्ये नै हामीले के भनेका छौँ भन्दा हामी सञ्चार मैत्री मात्रै होइन कि एउटा वाक स्वतन्त्रताका निमित्त र मूलत जनताको बहुदलीय जनवादको थ्रुबाट नेपालको सञ्चार क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ र सञ्चार क्षेत्रलाई कसरी हामी हेर्छौँ र सञ्चार क्षेत्रले पार्टीको गतिविधिलाई कसरी हेर्छ भन्ने कुरा त्यो जनताको बहुदलीय जनवादको जुन हाम्रो विशेषताको थ्रुबाट हामीले अगाडि सार्दै आएका छौँ र यसको विशेष गरिकन यो घटनाक्रमलाई हेर्ने हो भने त्यो एउटा जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गर्ने सन्दर्भमा नेकपा एमाले गरेका हरेक गतिविधिमा यहाँहरूले अनुभूत गर्नुभएको छ कि हरेक निर्वाचनको सन्दर्भमा हामीले सञ्चारकर्मी साथीहरूसँग अन्तर्क्रिया गर्ने, त्यहाँका प्रेसका साथीहरूसँग अन्तर्क्रिया गर्ने, सञ्चार गृहहरूसँग पनि हामीले अन्तर्क्रिया गर्ने, सम्पादकहरूसँग पनि अन्तर्क्रिया गर्ने र हाम्रा राम्रा नराम्रा कुराहरू कतिपय पार्टीका नेता कार्यकर्ताहरू उनीहरूको गलत आलोचनाहरू अथवा उनीहरूले गरेका गलत क्रियाकलापहरू सञ्चार माध्यमको माध्यमबाट बाहिर ल्याउँदाखेरि उनीहरू चाहिँ नि रिसाउने, एग्रेसिभ हुने कामहरू हुन्छन् भने नेकपा एमाले यस्तो पार्टी जसले आफूले गरेका कमी कमजोरी सञ्चारकर्मी मित्रहरूले औँलाइदिएको अवस्थामा हामी हाँसी खुसीका साथ त्यसलाई ग्रहण गर्ने र भावी दिनमा त्यसलाई सुधार गर्दै नयाँ ढङ्गले अगाडि बढ्ने एउटा पार्टीको रूपमा विकास हुँदै आएको यहाँहरूलाई राम्रोसँग थाहा छ। र यो स्थानीय निर्वाचनमा नेकपा एमाले फेरि पनि एकपटक सूर्य ध्वजावाहक उम्मेदवारलाई यो धरानमा जिताउँदैछ, यो स्पष्ट कुरा हो र हामी जित्दैछौँ, त्यसमा यहाँहरूले पनि राम्रो ढङ्गले बुझिराख्नु भएको छ। र त्यो जिताउने सन्दर्भमा हामीले मूलत अब धरानको समग्र विकासका सन्दर्भमा पनि हामीले आफ्ना अवधारणाहरू, आफ्ना भनाइहरू र आफ्ना प्रतिबद्धताहरू हामीले सार्वजनिक गरि नै सकेका छौँ। तर आजको मूल उद्देश्य भनेको चाहिँ 24 गतेको कार्यक्रम धराने जनताको बीचमा मात्रै होइन कि एउटा राष्ट्रको ध्यान धरानले तान्ने गरी नेपालको कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ महत्त्वपूर्ण पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष, नेपालका पूर्व प्रधानमन्त्री, नेपाल सरकारका पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली आउने कार्यक्रमलाई हामीले मूलत त्यसको योजना हामी कसरी अगाडि बढ्दैछौँ, त्यो हामीले कसरी भव्यता दिन्छौँ भन्ने अहिले हामीले चाहिँ त्यसको तयारीको रूपमा तपाईँहरूको बिचमा हामी अगाडि सार्ने नै छौँ। यिनै सन्दर्भमा यहाँहरूलाई आज हामीले निम्ता गरेका छौँ। एकपटक फेरि पनि आयोजकको तर्फबाट सम्पूर्ण सञ्चारकर्मीहरू र सम्पूर्ण सञ्चार गृहको तर्फबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधि साथीहरूलाई एकपटक फेरि नेकपा एमाले धरानको तर्फबाट, निर्वाचन परिचालन कमिटीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
छौँ र सिङ्गो धरान अगाडि बढाउनका लागि हामीले एउटा आधार निर्माण गरेका छौँ, कोसेढुङ्गो स्थापित गरेका छौँ भन्ने हाम्रो पार्टीको निष्कर्ष छ। यो चिज, यो उपलब्धि तपाईँहरूको बिचमा पहिले आइसकेको छ। हामीले उपलब्धिहरूलाई राखेका छौँ। हामी 80% भन्दा बढी काम हामीले सम्पन्न गर्न सक्यौँ। विडम्बना, उपनिर्वाचनमा हाम्रो नेतृत्व गुम्यो। उपनिर्वाचनमा हाम्रो नेतृत्व गुमिसकेपछि बाँकी रहेको 2.5 वर्ष धरानले गति लिन सकेन। यदि त्यो 2.5 वर्ष पनि हामीले हाम्रो नेतृत्वमा हाम्रो दृष्टिकोणका साथ सहज हिसाबले काम गर्न पाएका थियौँ भने अहिले जति गरेका छौँ त्योभन्दा धेरै काम हामी गर्न सक्थ्यौँ भन्ने त्यो निष्कर्षका साथ हामी अहिले जनताको बिचमा गएका छौँ। र अहिले हामीले प्रतिबद्धता जाहेर गरिरहँदाखेरि यहाँका नियमित रूपमा हुने कामहरू त छँदैछन्, त्योदेखि बाहेक धरानलाई साँच्चै समृद्ध बनाउनको निमित्त ठुला मेगा प्रोजेक्टहरू सञ्चालन गर्नुपर्छ, जसले चाहिँ सदियौँसम्म सयौँ वर्ष मात्रै होइन, सदियौँसम्म धरानको आर्थिक समृद्धिको र आर्थिक आधार निर्माण गर्न सक्छन् भन्ने एउटा निष्कर्षका साथ हामीले सामान्य भाषामा भन्दाखेरि गेम चेन्जिङ प्रोजेक्ट हुन सक्छन् भनेर केही प्रोजेक्टहरू अगाडि सारेका छौँ। यिनलाई केन्द्र भागमा राखेर पार्टी अहिले निर्वाचनमा उभिएको छ। म यति विषय तपाईँहरूको बिचमा राख्न चाहन्छु। यसमध्ये हामीले पहिले पनि भनेका थियौँ, पूर्वमा प्रदेश नम्बर 1 मा खेलकुदको हब बनाउन सकिन्छ, हामी खेलग्राम धरानलाई बनाएर छाड्छौँ, सुरुवात गरेका छौँ। यस्तै गरेर हामी यो निर्माणाधीन बस पार्क कम्प्लिट गर्छौँ। यो कम्प्लिट गरिसकेपछि यसले पनि धरानको आवागमनको लागि र अर्थतन्त्रको लागि सहयोग पुर्याउन सक्छ भन्ने हाम्रो निष्कर्ष छ। यस्तै गरेर हामी सप्तरङ्गी पार्क, अलि स्पेसिफिक हिसाबले भन्दाखेरि सप्तरङ्गी पार्कलाई हामी 1 नम्बर प्रदेशको गन्तव्य हुन सक्ने गरीको डिजाइनमा हामी त्यसलाई सम्पन्न गर्छौँ। यस्तै गरेर शिवजट्टाको सौन्दर्यकरण, विष्णु पादुका मन्दिरको सौन्दर्यकरण र त्यसलाई विकास र विस्तार, त्यस्तै विष्णु पादुका कोका खोलामा ड्याम र त्यहाँ बोटिङ लगायतको हाम्रो प्रोजेक्ट छ, त्यसलाई सम्पन्न गर्छौँ। औद्योगिक ग्राम हामी कम्प्लिट गर्छौँ, सुरुवात गरेका छौँ। यसै गरेर व्यवस्थित आधुनिक सहरको नमुनाको रूपमा बनाउनु पर्ने आधारभूत चिजहरूमध्ये अन्य कामहरू गर्छौँ। अनि 4 नम्बर वार्डमा हामी मनमोहन पार्क सुरु गरेका छौँ, त्यसलाई त्यो बेसमा हामी यताको ग्रामीण पर्यटनलाई चाहिँ सुदृढ बनाउनुपर्छ। अनि तारेभिरमा रक क्लाइम्बिङको हामीले डिपिआर तयार गरिसकेका छौँ, रक क्लाइम्बिङ हामी सञ्चालन गर्ने, केबल कार धरानमा सञ्चालन गर्ने र निर्माणाधीन आदिवासी जनजाति सङ्ग्रहालयलाई लाइभ म्युजियमको हिसाबले अगाडि बढाउने हाम्रो जुन ड्रिम छ, काम सुरुवात भएको छ। यी विशेष गरेर यी प्रोजेक्टहरूलाई हामी पिपिपी मोडलबाट विभिन्न क्षेत्रको लगानीबाट, नगरपालिकाको आफ्नो लगानीबाट मात्रै सम्भव छैन, हामी सार्वजनिक निजी साझेदारीको माध्यमबाट यी कामहरू पुरा भइसकेपछि धरानको दीर्घकालीन आर्थिक आधार बन्छ। यसमा फोकस भएर हामी जान्छौँ। अरू नियमित रूपमा हुने काम त छँदैछन्, नदी नियन्त्रणको कुरा, जनतासँग दैनन्दिन समस्याका कुरा, दैनन्दिन आन्तरिक रूपमा गर्नुपर्ने भौतिक पूर्वाधारका विषयहरू छँदैछन्। हामी यी प्रोजेक्टलाई केन्द्र विभागमा राखेर अन्य भौतिक पूर्वाधार लगायतका कामहरू गरेर जान्छौँ भन्ने त्यो सङ्कल्पका साथ अहिले जनताको बिचमा हामी अगाडि गइरहेका छौँ। र पिपिपी मोडलमा हामी सक्सेस छौँ। नेकपा एमाले हिजो जनसहभागिताको हिसाबले हामी सक्सेस, हिजो नै पनि हामीले जतिखेर 49 सालमा हाम्रो नेतृत्व थियो, ध्यानबहादुर राईको नेतृत्वको टिम थियो, 54 सालमा मनोज कुमार म्याङ्गोको नेतृत्वको टिम थियो। यी दुईटै टिमहरूले नमुना काम गरेर नेपाल अधिराज्यभरमा धरानलाई चाहिँ एउटा निश्चित विषयहरूमा धरानबाट सुरुवात गरेका कामहरू, जस्तो यो भवन निर्माण संहिता, घर नम्बरिङ कहीँ सबैभन्दा पहिले व्यवस्थित भयो भने 54 सालबाट सुरु गऱ्यौँ, धरानबाट गऱ्यौँ हामीले। यस्ता किसिमका अनि जनसहभागितामा आधारित योजनाहरू सञ्चालन गर्ने कुरामा नमुना सहर बनाएका थियौँ। त्यसैको पृष्ठभूमिमा पिपिपी कहीँ सबभन्दा राम्रो प्रोजेक्ट सुरु भएको छ भने धरानमा भएको छ, हाम्रो नेतृत्वमा भएको छ। त्यो भनेको हामीले फोहोर मैला प्रशोधन केन्द्र यो पिपिपी मोडलमा सञ्चालन भएको ठुलो लगानीमा नेपालको नमुना। तपाईँहरूले सुन्नुभयो होला, नेपाल सरकारका प्रधानमन्त्रीले फोहोर मैला व्यवस्थापन धरान मोडलमा गर्नुपर्छ भनेर भन्नुभयो। यो सक्सेस प्रोजेक्ट हामीले सुरु गरेका छौँ। यी प्रोजेक्टहरूलाई हामी यो विषयबाट पनि यसरी जान चाहन्छौँ। त्यसैले यी उपलब्धि र यी ड्रिम प्रोजेक्टहरू हाम्रा नेकपा एमालेका मात्रै होइनन्, यी धरानवासीका हुन्, धरानी जनताका हुन्, धरानको समृद्धिको लागि अन्य बाह्य राष्ट्रिय रूपमा भएका कुराहरू हामीले चर्चा गरिरहनु परेन। धरान हिजो टप्पुको हिसाबमा रहेको थियो, यसलाई हामी जोड्छौँ भनेको थियौँ। यही बिचमा हामीले धरानको आसपासमा जोड्नको लागि 10वटा पक्की पुल अनि गाउँ जोड्नका लागि पुलहरू यहीँ हाम्रो पहलबाट हामीले नजिकैका छिमेकी जिल्लाहरू, छिमेकी गाउँपालिकाहरू जोड्न र राष्ट्रिय बजेटबाट धरानलाई अब जोडिसकिएको छ। हामीले पूर्वी पहाडको हिजोको जुन केन्द्र थियो, व्यापारिक प्रस्थान बिन्दु थियो, त्यही प्रस्थान बिन्दु हुने गरेका आधारहरू निर्माण गरेर हामी अगाडि बढेका छौँ र यसैलाई हामी निरन्तर लिएर जान्छौँ। यो विश्वासका साथ जनताले विश्वास गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र जनमतको हिसाबले अगाडि बढेको छ, जनलहर आएको छ। र विशेष गरेर 24 गतेको कार्यक्रम पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले पहिले पनि आउँदाखेरि धरानका केही नयाँ चिजहरूको बारेमा राष्ट्रिय ध्यान आकर्षण हुने गरी उहाँले विषय राख्नुभएको थियो। धरानको निर्वाचनमा यो पूर्वाञ्चललाई नै भन्नाले एक नम्बर प्रदेशलाई नै सन्देश दिने गरी फोकस गरेर धरानको कार्यक्रममा उहाँ 24 गते आउँदै हुनुहुन्छ। हामी त्यसको तयारीमा जुटेका छौँ। स्वाभाविक रूपमा निर्वाचनको तयारीमा जुट्दाखेरि वार्ड वार्डमा पार्टी पङ्क्ति एक ढिक्का भएर, पार्टी पङ्क्ति लामबद्ध भएर, पार्टीभित्रका कुनै पनि किसिमका एकमना एकताका साथ हामी पार्टीलाई विजय गराउनका लागि हामी सबै लागेका छौँ।
अब अन्य गठबन्धन हामी देखिरहेका छौँ, साथीहरू कहिले कोसँग कहिले कोसँग जोड घटाउ गरिराख्नु भएको छ। जनताहरूलाई लाग्न सक्छ कि अब नेकपा एमालेको अवस्था के हुने, धेरै गठबन्धन छ भनेर। म भन्ने गर्छु, गठबन्धन त्यति धेरै धरानमा फाप्दैन। हामी एउटा दुईटा घोषित देखिने गरेका अथवा अघोषित किसिमका गठबन्धनहरू यहाँ असफल भइसकेको हामीले देखेका छौँ। जनताहरू कसले गठबन्धन गरेको छ भन्ने हिसाबले मतदान गर्नुहुने भन्दा पनि कसका एजेन्डाहरू सही छन्, कसले साँच्चै समृद्धिको निमित्त कामको सुरुवात गरेको छ, कसले साँच्चै धरानलाई न्याय गर्ने गरी नेतृत्व प्रदान गर्ने गरीको व्यक्तित्वहरू र त्यस्तो किसिमको उम्मेदवारको टिम दिएको छ, यो चिजलाई नै हेर्नुहुन्छ भन्ने हामीले अहिलेसम्म जनताको बिचमा जाँदाखेरि त्यो विश्वास आर्जन गरेका छौँ र हामी यो तयारीका साथ अगाडि बढेका छौँ। 24 गतेको कार्यक्रम भानु चोकमा हुनेछ। ठिक 12 बजे हामी भेला हुनेछौँ। पार्टी अध्यक्षले 1 बजे सम्ममा उपस्थित भएर यहाँ सम्बोधन गर्नुहुनेछ र हाम्रो चुनावी जुन आमसभा हो, चुनावको सन्दर्भमा गर्ने अन्तिम आमसभा, हाम्रो केही नै अन्तिम आमसभा हुनेछ। त्यस पछाडि अनि हाम्रा साना कार्यक्रमहरू गर्छौँ र त्यो सबैभन्दा ठुलो र व्यवस्थित आमसभाको तयारीमा पार्टी कमिटी जुटेको छ। म पत्रकार साथीहरू मार्फत आम जनसमुदायलाई यिनै विषयहरू जानकारी गराउन चाहन्छु। धन्यवाद।